स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बहुचर्चित काठमाडौँ निजगढ द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक अब नेपालकै लगानीमा बन्ने भएको छ। सन् 1993 मा डेनमार्कको अन्तर्राष्ट्रिय सहयोगमा सम्भाव्यता अध्ययन भएको काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माणको कार्य 2065 सालबाट सुरु भएको थियो। फलस्वरूप नेपाली सेनाले ट्र्याक पनि खोल्यो, तर त्यस यता यो आयोजना राष्ट्रियताको भुमरीमा तानिन पुग्यो। निर्माण सुरु भएको 10 वर्ष अर्थात् 2078 सालमा निर्माण सम्पन्न गर्ने महत्वाकांक्षी योजना राखिएको भए पनि 8 वर्ष बित्यो, तर ट्र्याक खोल्ने बाहेक अरू केही काम हुनै सकेको छैन। अहिलेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेका बेला भारतीय कम्पनीलाई निर्माणको ठेक्का दिने अडान लिएपछि यो आयोजना राष्ट्रियताको भुमरीमा तानिन पुगेको हो। उनी सरकारबाट हटे लगत्तै प्रधानमन्त्री भएका केपी शर्मा ओलीले नेपालकै लगानीमा यो आयोजना निर्माण गर्ने बताएका थिए र बजेट पनि विनियोजन गरे। केही समय अघि विकास समितिको बैठकमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले अब यो आयोजना नेपालकै लगानीमा बन्ने बताएका छन्। राष्ट्रवादको एउटा नाराभित्र रुमलिएको विकास आयोजनालाई अब सरकारले कसरी अगाडि बढाउला? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
निकै लामो बहस र विवादपछि काठमाडौँ निजगढ द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक नेपालले नै बनाउने निर्णय गर्नुलाई धेरैले सरकारको स्वागत योग्य कदम भनेका छन्। वर्षौंदेखि अनेक विवादका कारण निर्माण कार्यको सुरुवात नै हुन नसकेको फास्ट ट्र्याक नेपालले नै बनाउने भएपछि यसको थप प्रक्रिया सहज ढङ्गमा अघि बढ्ने अपेक्षा गरिएको छ। यद्यपि यो विषयमा अझै अनेक थरी मतहरू सार्वजनिक भइरहेको छ। काठमाडौँ र मधेसलाई सिधा जोड्ने रणनीतिक महत्त्वको काठमाडौँ निजगढ द्रुत मार्ग नेपाल सरकार आफैले निर्माण गर्ने कि भारतीय कम्पनीलाई दिने भन्ने विषयमा नेपालका राजनीतिक दलहरू नै कित्ताकाट भइरहेको सन्दर्भमा संसदको विकास र अर्थ समितिको संयुक्त बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले फास्ट ट्र्याक नेपालले नै बनाउने निर्णय गरेको बताएका थिए। मन्त्रालयले निजी लगानी सम्बन्धी ऐन 2063 अन्तर्गत भारतीय प्रवर्धक कम्पनी IL&FS लाई दिइएको ठेक्का रद्द गरी नेपालले नै फास्ट ट्र्याक निर्माण गर्ने निर्णय समितिका सभापतिसँगै सदस्यहरूलाई सुनाएका थिए।
काठमाडौँ तराई मधेस फास्ट ट्र्याक सडक काठमाडौँ निजगढ द्रुतमार्ग निर्माण गर्न पूर्वाधार संरचनाको निर्माण तथा सञ्चालनमा निजी लगानी सम्बन्धी ऐन 2063 अन्तर्गत प्रवर्धक कम्पनी IL&FS Suryavir कन्सोर्टियमसँग भए गरेका सबै समझदारी सहमतिका साथै मिति 10 सेप्टेम्बर 2014 को EOI सूचना तथा तत्पश्चात जारी RFP अनुसार दर्ता भएको निजको प्रस्ताव र प्रक्रिया रद्द टर्मिनेट गर्ने। नेपाल सरकार आफैले यो योजना अगाडि बढाउनका लागि, निर्माण गर्नका लागि जुन विदेशी प्रवर्धक कम्पनीसँग प्रक्रियाहरू, सहमतिहरू, समझदारीहरू अगाडि बढेका थिए, त्यसलाई अन्त नगरिकन, त्यसलाई अन्तिम रूप नदिकन सरकार आफै जान सक्ने अवस्था हुँदैन। त्यसकारण त्यसलाई रद्द गर्ने, टर्मिनेट गर्ने, अन्तिम अन्त गर्ने भन्ने पहिलो निर्णय गर्न आवश्यक रह्यो।
2071 साल चैत 2 गते फास्ट ट्र्याक निर्माणको जिम्मा भारतीय कम्पनी IL&FS लाई दिने गरी सम्झौता भएको थियो। त्यतिबेलादेखि तीव्र विवादमा रहेको फास्ट ट्र्याकको निर्माण नेपालले नै गर्ने निर्णय हुनु सकारात्मक प्रयास हो। मन्त्री लेखकले पब्लिक रोड एक्सप्रेस वेको रूपमा फास्ट ट्र्याक निर्माणको काम अघि बढाउने र चाँडोभन्दा चाँडो गुणस्तरीय निर्माणका लागि एउटा प्रभावकारी समिति समेत बनाउने बारे जानकारी दिएका थिए।
चाँडोभन्दा चाँडो प्रारम्भ गरी समयमा नै गुणस्तरीय निर्माण कार्य सम्पन्न गर्न आवश्यक सुझाव नेपाल सरकारलाई पेश गर्न एउटा समिति गठन गर्ने निर्णयमा हामी पब्लिक रोड एक्सप्रेस वेको रूपमा निर्माण गर्ने निर्णयमा यो मन्त्रालय पुगेको छ। अघि नै माननीय विकास समितिका मान्य सभापतिजीले भन्नुभएको जस्तो यसमा मिनिमम रेभेन्यू ग्यारेन्टी नहुने, अब टोल हुँदैन भनेको अब हामीले नविषयमा पनि टोल त लिइराखेका छौँ, अब त्यस्तो टोल सरकारले आफैले निर्णय गरेर चाह्यो भने लिने, नचाह्यो भने नलिने हुन सक्छ, तर त्यसलाई टोल भनिँदैन, बाध्यात्मक टोल होइन। सार्वजनिक सडक, पब्लिक एक्सप्रेस वे भनिसकेपछि त्यो सरकारको सडक हुन्छ, सार्वजनिक हुन्छ, त्यसमा कुनै निजी क्षेत्रको व्यक्तिको चाहिँ त स्वामित्व नहुने भएको हुनाले टोलको कुरा पनि भएन।
यो फास्ट ट्र्याक बहुआयामिक महत्त्वको भएको भन्दै मन्त्री लेखकले संसद अन्तर्गतको समितिको निर्देशन बमोजिम नै सरकार अघि बढेको र छिट्टै निर्माण कार्य सुरु हुने आश्वासन दिएका थिए।
यो राष्ट्रिय गौरवको आयोजना हो। यसका बहुआयामिक महत्त्वहरू छन्। यसको आर्थिक महत्त्व छ, यसको सामाजिक महत्त्व छ, यसको सांस्कृतिक महत्त्व छ र यसको एउटा मनोवैज्ञानिक महत्त्व पनि छ। म यो पनि निवेदन गर्न चाहन्छु। देशको राजधानीसँग तराई मधेसलाई एक घन्टाको यात्रामा भेट्न सकिने, पुग्न सकिने जुन अवस्था यो फास्ट ट्र्याकले, यो एक्सप्रेस वेले निर्माण गर्छ, बन्छ, त्यसको अत्यन्त ज्यादा सांस्कृतिक, सामाजिक र मनोवैज्ञानिक महत्त्व पनि छ। आर्थिक महत्त्वको बारेमा त एकदमै प्राथमिक रूपले यो चाहिँ त राम्रो छ भन्ने कुरामा दुविधा भएन।
छिटो डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट टुङ्ग्याउन, आयोजना कार्यान्वयनको मोडल स्पष्ट गर्न र शीघ्र प्रशासनिक संयन्त्र गठन गरी काम गर्न विकास समितिले सरकारलाई निर्देशन दिएको थियो। समिति बैठकमा सांसदहरूले नेपालले चाहने हो भने छोटो समयमा नेपालले नै फास्ट ट्र्याक बनाउन कुनै कठिनाई नहुने तर्क गरेका थिए।
वर्षको 25 अरब होइन हामीसँग, त्योभन्दा मैले यसै वर्ष देखिरहेको छु, यसपालि बजेटमा एलोकेटेड भएको 1.5 खरब खर्च हुँदैन क्यापिटल एक्सपेन्डिचर। त्यो त मैले अझ घटाएर भनेको छु, त्योभन्दा बढी हुनसक्छ। त्यस हुनाले हरेक वर्ष जुन ढङ्गले अनयुज हुने पैसा छ त्यो धेरै दिनु परेन, 25 अरब 4 वर्ष हालिदिनु भने यो बाटो पऱ्यो। यो ग्यारेन्टी आज गर्नुभयो भनेदेखि टेन्डर र अन्य बाँकी प्रक्रिया यसको जुन टेक्निकलिटीको पक्ष छ त्यो त सम्बन्धित मन्त्रालय एक्सपर्टहरूले त्यसमा अगाडि बढ्ने हो भने अगाडि बढ्नु पर्यो। तर फास्ट ट्र्याक मात्रै बन्यो भने काठमाडौँदेखि वीरगञ्ज 1.5 घन्टामा हामी जाने भयो भने हाम्रो कस्ट अफ डुइङ बिजनेस आज 10 घन्टा लगाएर जो ट्राभल हुन्छ हाम्रो चाहिँ ट्रकहरू सारा सामानहरू ढुवानी गर्नलाई 1.5 घन्टामा काठमाडौँ आउने बित्तिकै cost of doing business largely घट्छ र हाम्रो बिजनेस कम्पिटेटिभ हुन्छ। अनि मात्रै हाम्रो देशको इकोनोमिक डेभलपमेन्टको अपेक्षा गर्न सक्छौँ हामी, किन हामीले हाम्रा व्यवसायीले पनि प्रतिस्पर्धा गर्नुपर्छ बाहिरकासँग, अनि लागत बढ्ने बित्तिकै हामी कम्पिट गर्न सक्दैनौँ। त्यस हुनाले पनि यो काममा अहिले चाहिँ जोड आओस्।
सांसदहरूको तीव्र दबावका कारण सरकारले फास्ट ट्र्याक नेपालले नै बनाउने निर्णय गरेको त छ, तर यसको काम अब कसरी अघि बढ्छ भन्ने बारे चाहिँ अन्यल कायमै छ। के हो फास्ट ट्र्याक? सन् 1993मा डेनमार्कको अन्तर्राष्ट्रिय सहयोगमा सम्भाव्यता अध्ययन भएको काठमाडौँ निजगढ फास्ट ट्र्याक 2065 सालमा नै नेपाल सरकारले निर्माणको लागि गृह कार्य थालेको थियो। तत्कालीन समयमा नेपाल सरकारले 10 वर्षमा अर्थात् 2078 सालमा निर्माण सम्पन्न गर्ने महत्वाकांक्षी योजना अघि सारेको थियो। सुरुमा नेपाल सरकारले सार्वजनिक निजी साझेदारी PPP model अनुसार बनाउने अवधारणा अघि सारेको थियो। एसियाली विकास बैंकले गरेको अध्ययनमा 6000 सवारी साधन गुड्दा PPP मोडलमा बनाउन सकिने जनाएको थियो, तर 3000 मात्रै सवारी साधन चल्दा PPP मोडलमा निजी क्षेत्रको इच्छा भएन। फास्ट ट्र्याक र काठमाडौँ हेटौँडा सुरुङ मार्ग 21 किलोमिटर एउटै बाटो पर्ने हुँदा सरकारले निजी क्षेत्रको सहभागिता हुने आश गरेको थियो। 4 लेनको योजना भए पनि तत्कालको लागि 2 लेनको बनाउने, पछि 4 लेनको निर्माणको अवधारणा अघि सारिएको फास्ट ट्र्याक भारतीय कम्पनी ओरिएन्ट र IL&SFले अध्ययनपछि निर्माणमा इच्छा देखाए। अन्त्यमा नेपाल सरकारले यी दुवै कम्पनीबाट IL&FS कम्पनीलाई विस्तृत परियोजना अध्ययन DPR गर्न 2071 साल चैत 2 गते अनुमति प्रदान गर्यो। सँगै निर्माण, सञ्चालन, स्वामित्व र हस्तान्तरण बुट मोडेल अनुसार सम्झौता भयो। काठमाडौँ निजगढ 76 किलोमिटर दूरीको फास्ट ट्र्याक निर्माण भएपछि 59 मिनेटमा काठमाडौँबाट निजगढ पुग्न सकिन्छ। राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याक निर्माण गर्न एडिबीको 2014 को अध्ययन अनुसार 97 अर्ब 88 लाख रुपियाँ लाग्नेछ। भारतीय company infrastructure leasing and finance services IL&FS transportation network limited कम्पनीलाई नेपाल सरकारले अध्ययनको लागि दिइएको अनुमति अनुसार भने 1 अर्ब 11 करोड 90 लाख अमेरिकी डलर अर्थात् 1 खर्ब 12 अर्ब लाग्ने देखियो। राष्ट्रिय विकासको लागि उपयोगी उक्त फास्ट ट्र्याक नेपाली बुद्धिजीवी विज्ञ व्यवसायीले वार्षिक 20 अर्ब बजेट छुट्याएर 5 वर्षमा सन् 2010मा 1 अर्ब डलर अर्थात् 75 अर्ब रुपियाँमा सम्पन्न हुने बताएका थिए। 7 देखि 12 मिटरसम्मको चौडाइ र 76 किलोमिटर लम्बाइ हुने द्रुत मार्गको 2066 साल कार्तिक 23 गते शिलान्यास भएको थियो। फास्ट ट्र्याक विवाद र यथार्थ। बहुचर्चित फास्ट ट्र्याक निर्माण भारतीय company infrastructure leasing and finance services IL&FS transportation network limited कम्पनीलाई नेपाल सरकारले अध्ययनका लागि दिएको अनुमति अनुसार 1 अर्ब 11 करोड 90 लाख अमेरिकी डलर अर्थात् 1 खर्ब 12 अर्ब अत्यधिक महँगो रकम हो, जसमा 15 करोड डलर नेपाल सरकारले अनुदान दिनुपर्ने, न्यूनतम सवारी ग्यारेन्टीको लागि 8 करोड 60 लाख दिनुपर्ने, कम्पनीले खर्च गरेको ब्याज पनि नेपाल सरकारले तिरिदिनुपर्ने, नेपाल सरकारको प्रस्तावमा 750 मिलियन अमेरिकी डलर 975 अर्ब रुपैयाँ 3% ब्याज दरमा लगानी गर्नुपर्ने, निर्माणको पहिलो वर्ष नेपाल सरकारले 20 अर्ब दिनुपर्ने, भारतीय निर्माण कम्पनीले 20% अर्थात् 2 अर्ब 60 करोड लगानी गर्नुपर्ने कम्पनीको प्रस्ताव थियो, जुन नेपाल हित विपरीत थियो। भारतीय कम्पनीसँग भएको सम्झौता अनुसार नेपाल सरकारले 30 वर्षसम्म भारतीय कम्पनीलाई दिने 5 वर्ष निर्माण समयावधि बाहेक 25 वर्षसम्म सम्पूर्ण स्वामित्व भारतीय IL&FS कम्पनीले उठाउन पाउने थियो। यसरी 100% नेपाल हित विपरीत भारतीय कम्पनीसँग फास्ट ट्र्याक निर्माणको विषयमा भएको सम्झौता रद्द हुनु सकारात्मक कुरा हो र यस विषयमा अब चाहिँ सरकारले छिटोभन्दा छिटो काम अघि बढाओस्।
दर्शकवृन्द, अहिलेसम्म फास्ट ट्र्याकको आधा काम सकिनुपर्ने थियो, तर दुर्भाग्य अझै पनि आयोजना अगाडि बढ्न सकेको छैन। 10 वर्षभित्र सिद्ध्याउने लक्ष्य लिएको भए पनि आयोजनाको 8 वर्ष बित्यो, तर अझै पनि काम सुरु हुन सकेको छैन र यो दुखद सत्य हो हाम्रा लागि। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी बहुचर्चित काठमाडौँ निजगढ फास्ट ट्र्याकबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ सरकारले गर्न लागेको यो काम छिटो गरोस्, यो त अति नै ढिला भइसकेको छ।
फास्ट ट्र्याकलाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको छ, तर लामो समयदेखि यो चर्चामा मात्रै छ। राजनीतिक स्वार्थको कारण यसको काम अघि बढ्न नसक्दा 10 वर्षमा बनिसक्नुपर्ने आयोजना 8 वर्ष बित्दा समेत अघि बढ्न सकेन।
देशव्यापी रूपमा विस्तार गरेका आयोजनामा हामीले गर्व गर्ने भन्दा पनि त्यसको पीडा भोग्ने अवस्था सृजना भइरहेको छ। यो राज्यको लापरवाही हो, राज्यको उदासीनता हो, जसको मारमा नागरिकहरू छन्। उनीहरू त यस्ता आयोजनाबाट आफू लाभान्वित हुन चाहन्छन्, आयोजनाको लाभांशका रूपमा आफूलाई उभ्याउन चाहन्छन्, लिन चाहन्छन् त्यहाँ पुगेर। तर यस्ता आयोजना नाममा मात्रै सीमित भइदिँदा आयोजनाको गरिमा पनि बिस्तारै बिस्तारै ओह्रालोतर्फ लाग्दैछ। र म यहाँ आइपुग्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ झाडीहरू छन्। यो द्रुत मार्ग, हामीले द्रुत मार्ग भनिरहन्छौँ तर यो झाडी मार्ग जस्तो देखिएको छ। म यो झाडी पन्छ्याउँदै यहाँसम्म अगाडि बढिरहँदा यी झाडीका बिचमा चाहिँ हामीले यहाँ आइपुग्दा यो बोर्ड चाहिँ फेला पारेका छौँ। जो बोर्ड चाहिँ म तपाईँलाई देखाउँछु दृश्यमा। यो बोर्ड चाहिँ स्पष्ट लेखिएको छ, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माण कार्य नेपाली सेना भनेर लेखिएको छ। तर यो बोर्ड चाहिँ यति बेवारिसी अवस्थामा भेटियो कि जसै गरी बोर्ड बेवारिसी छ त्यसै गरी आयोजना पनि बेवारिसी भएको नागरिकबाट चिन्ता व्यक्त भइरहँदा अब लाग्दछ कि यसै बोर्ड जसै गरी यदि आयोजना पनि ढलिहाल्यो वा चाहिँ यसको आधार भत्कियो भने द्रुत मार्गमा अगाडि बढ्न चाहने नागरिकको भविष्य के होला भन्ने चिन्ता अहिले यहाँबाट व्यक्त भइरहेको देख्न सक्छौँ।
फास्ट ट्र्याकको विस्तृत परियोजना प्रतिवेदन भारतीय कम्पनी ILS and FS बनाएको थियो। सन् 2015 जुन 14मा बुझाइएको प्रतिवेदनले कुल 1 खर्ब 12 अर्ब लागत लाग्ने अनुमान गरिएको थियो र बढी रकममा बनाउने भारतीय कम्पनीलाई नै आयोजना बनाउन दिनुपर्ने पक्षमा तत्कालीन भौतिक योजना मन्त्री तथा अहिलेका उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले लबिङ गरेका थिए। उनीपछि सरकारको नेतृत्व गरेको एमाले नेपालीकै लगानीमा फास्ट ट्र्याक बनाउने निर्णय गरेको हो र अहिलेको सरकारले यसलाई कार्यान्वयन तहमा लैजाने तयारी गरिरहेको छ। नेपालले नै बनाउँदा पनि तीन महत्त्वपूर्ण कुरामा भने ध्यान दिनु जरुरी छ। पहिलो, लगानी जुटाउने, दोस्रो, निर्माण कम्पनीको क्षमता अनुसारको काम दिने र तेस्रो, विदेशी परामर्शदाताहरूको नियुक्ति गरी छिटो काम सक्नुपर्ने यस मामिलाका जानकारहरू बताउँछन्।
सरकार आफैले बनाउने भन्दा मूलत हामी के बुझ्नुपर्छ भने अब पहिला निजी कम्पनीको आफ्नै लगानी, उसले 25 वर्षसम्म सञ्चालन गर्ने, त्यसपछि उसले भने जति उसको त्यहाँ राजस्व उठेन भने सरकारले थपिदिने, त्यो कुरा छोडेर अब सरकार आफैले बनाउँछु भनेको नेपाल सरकारको आफ्नै लगानी, हाम्रो सरकारी निकायको आफ्नै व्यवस्थापन र आफैले त्यसको कन्ट्र्याक्ट म्यानेजमेन्ट गरेर बनिसकेपछि पनि आफैले सञ्चालन गर्ने हो। त्यसमा थोरै सडक महसुल लगाउनु पनि सकिन्छ। यो पहिलो स्टेपमा के आउँछ भने बनाउनुभन्दा पहिला अहिले जुन निजी कम्पनीले त्यसको डिपिआर बनाएको भन्ने छ, अब त्यो डिपिआर सरकार आफैले बनाउँदाखेरि त्यो उपयोगी छ। त्यो डिपिआरले गर्नुपर्ने प्राविधिक कुरा जति, डिजाइन जति सबै संरचनाको डिटेलमा ठिकठाकसँग भएको छ भने सरकारले त्यसलाई किन्न सक्छ। त्यसले डिटेल डिजाइन ठिकठाकसँग भएको छ भने एकमुष्ट एक ढिक्का रूपमा कुनै प्रतिष्ठित अन्तर्राष्ट्रिय कम्पनीलाई ल यो कुरा हामीलाई 2 वर्ष, 3 वर्ष, 4 वर्षको समय अवधिमा कतिमा गर्छौ भनेर सरकारले टेन्डर बिडिङ गर्न सक्छ। अनि त्यहाँ प्रतिस्पर्धा गरेर एउटा सालाखाला सबै प्रोजेक्टमै रूपमा कुनै कम्पनीले लिन सक्छ।
सन् 2012मा नेपाली सेनाले ट्र्याक खोलेर सरकारलाई हस्तान्तरण गरेको थियो र त्यतिबेला नै फास्ट ट्र्याकमा मोटर गुडेको थियो। 1993मा डेनमार्कको अन्तर्राष्ट्रिय विकास सहयोग नियोगले सम्भाव्यता अध्ययन गरेको फास्ट ट्र्याकको मामिलामा सरकार स्पष्ट हुन नसक्दा काम रोकिएको हो। सरकारले निर्माण, सञ्चालन, स्वामित्व हस्तान्तरण बुट मोडेलमा आयोजना निर्माण गर्ने गरी प्रक्रिया अघि बढाएको र त्यसको जिम्मा भारतीय निर्माण कम्पनी ILS and FS लाई दिने तयारी थियो। यही कारण लामो समयसम्म यो आयोजनाले गति लिन सकेन। अब सरकार आफैले निर्माण गर्ने भने पनि यसको मोडालिटी स्पष्ट भएर काम सुरु गर्नुपर्ने जानकारहरूको भनाइ छ।
नेपालको विकास गर्ने हो भने, नेपाललाई वास्तवमै अग्रगामी दिशामा लाने हो, नेपालको समृद्धि खोज्ने हो भने यस्ता यस्ता प्रोजेक्टहरू नेपालले जबसम्म गर्न सक्दैन तबसम्म चाहिँ यो देशको उन्नति हुँदैन। आज हामीले हेर्नुहोस् 125 किलोमिटरको बाटो हिँड्नलाई अथवा चाहिँ आज वीरगन्जको हाम्रो गेटवे भनेको चाहिँ रक्सोलदेखि काठमाडौँसम्म आउनलाई न्यूनतम बाटोबाट आउने हो भने 125 किलोमिटरमा हामी आउन सक्छौँ। 125 किलोमिटर आउन सक्ने बाटोलाई हामीले अहिले 280 किलोमिटर घुमिरहेछौँ। हामी जस्तो मूर्ख यो संसारमा कोही होला? सबैभन्दा पहिलो हाम्रो प्राथमिकता भनेको के हो भने हामीलाई फास्ट ट्र्याक चाहियो। चाहे विदेशीले बनाओस्, चाहे विदेशी लगानीमा बनाओस्, चाहे स्वदेशी लगानीमा जाओस्, हाम्रो भूमिमा हामीलाई कनेक्टिभिटी। अब अहिले फास्ट ट्र्याक कुरा त निजगढ र काठमाडौँको कुरा आइरहेको छ, त्यसलाई रक्सोलसँग जोड्ने, पतलासँग जोडेर रक्सोलसँग जोड्ने कुरा आइरहेको छ। त्यो बाटो हाम्रो अपरिहार्यता हो। त्यो बाटो नभइकन नेपालको सम्भव छैन, विकास सम्भव छैन। नेपालीले बनाउने भने सकेसम्म जहाँ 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 हाम्रो एक्सपर्टिज छ त्यहाँ त्यहाँ नेपालीले बनाउने, नेपालीले बनाउने भने नेपालीले ओनरसिप लिने, नेपाली लगानीमा नेपालीको लिडरसिपमा बनाउने। अब जुन जुन बेला जुन टेक्नोलोजी जुन एक्सपर्ट हामीलाई चाहिन्छ त्यो हामीले एक्सपर्ट बाहिरबाट ल्याउनु पर्छ, हामीले कन्ट्र्याक्टर बाहिरबाट ल्याउनु पर्न सक्छ, हामीले इक्विपमेन्ट बाहिरबाट ल्याउनु पर्न सक्छ र हामीले चाहिँ नि एक्सपर्ट पनि बाहिरबाट ल्याउनु पर्न सक्छ। तर त्यसको लिडरसिप नेपालीले लिने हो। नेपालीले बनाउने भने हामीभित्रको हामी कहाँ जे छ त्यसले सबै कुरा बनाउन सक्छ भन्ने कुरा होइन।
नेपालकै लगानीमा बनाउने तय भए पनि यो आयोजना कसरी छिटो सम्पन्न गर्न सकिन्छ भन्ने दिशामा सरकारको ध्यान जान जरुरी छ। राष्ट्रवादको नारामा विकासलाई सीमित गर्न हुँदैन र सरकारले तत्काल फास्ट ट्र्याक निर्माणको काम बोलीमा होइन व्यवहारमा सुरु गरोस्।
दर्शकवृन्द, 10 वर्षभित्र बनिसक्नुपर्ने आयोजना 8 वर्ष बित्यो तर अझै सुरु भएको छैन। विमलेन्द्र निधिले भारतीय कम्पनीलाई बढी रकममा फास्ट ट्र्याक दिन खोज्दा अहिलेसम्म ढिलाइ भएको हो। अब यो पन्जाबाट यो आयोजना मुक्त भएको छ र नेपालले नै बनाउने निर्णय भइसकेको छ। त्यसैले सरकारले यसलाई छिटो बनाउन पहल गरोस्। जम्मा 1 घण्टामा तराईसम्म पुग्न सकिने यो आयोजनालाई आफ्नै लगानीमा निर्माण गरेर हामीले हाम्रो विकास हामी आफै गर्न सक्षम छौँ भन्ने उदाहरण प्रस्तुत गर्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24.tv news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।